भन्दाखेरि यो साउन संक्रान्तिको 1 गतेको घटना र माडेको 3 गतेको जुन खालको घटना छ यो आफैमा निन्दनीय छ। यो विषयमा केही पत्रकार साथीहरूले हामीभन्दा नै अगाडि नै न्युजमा ल्याइसक्नु भएको थियो र जब 8 गतेको दिन हामीले चाहिँ सिडिओ कार्यालयमा एउटा ज्ञापन पत्र बुझाउन पुग्यौँ, त्यही बुझाउन पुगेको दिनदेखि चाहिँ हामी चाहिँ आन्दोलित छौँ अहिलेसम्म पनि। र हामी हिजो भर्खरै केन्द्रीय कमिटीको बैठक बसेर चाहिँ हामी अगाडि आइसकेका छौँ। हामी राज्यप्रतिको जुन एउटा दमन छ, राज्यले गरेको जुन खालको एउटा चाहिँ चेपाङप्रति गरेको दमन छ, यो पटक पटक दोहोऱ्याइरहेको छ। 68मा रमेश चेपाङलाई मारेको छ, अहिले राजकुमार चेपाङ मर्न पुगेको छ। हामीले अहिले लास बुझ्ने अवस्था छैन, लास टिचिङ हस्पिटलमा छ काठमाडौँ। र यी विविध कारणले गर्दाखेरि आज हामी बाध्यात्मक रूपमा चाहिँ आज हामी पत्रकार सम्मेलन गर्न पुगेका छौँ। हाम्रो यो मुद्दालाई 8 गतेको घटना आज 16 दिन भइसक्यो, 8 दिन भयो हामीले अहिलेसम्म लास बुझेको छैन र 8 दिनसम्म पनि राज्यले हाम्रो कुरा सुनाइ नभएको कारणले गर्दाखेरि हिजो चेपाङ सङ्घको केन्द्रीय कमिटीको बैठक बसेर हामी आज चाहिँ हाम्रो निर्णयहरू र हाम्रो मागहरू यो है भनेर चाहिँ आज हामी सार्वजनिक गरिरहेका छौँ। हामी अब तपाईँहरूलाई हामीले हिजो निर्णयको कपी त हामी तपाईँहरूलाई दिइसकेका छौँ। अब हाम्रो मुद्दा भनेको चरणबद्ध आन्दोलन सुरु हुनेछ। हामीले चाहिँ हिजोको निर्णय चाहिँ हामी 8 गतेको जुन घटना हामी जुन खालको चाहिँ हामीले ज्ञापन पत्र बुझाइसकेपछि हिजोको केन्द्रीय कमिटीको सचिवालयको बैठकपछि हामी पर्सि आइतबारसम्म चाहिँ राज्यको चाहिँ के निर्णय आउँछ त्यो हेर्दैछौँ। आइतबारसम्म हामी पर्खिन्छौँ। यदि आइतबारसम्म पनि राज्यले हाम्रो कुरा सुनवाई गरेन, आज तपाईँहरूको माझ यो देशको चौथो अङ्गको रूपमा पत्रकार साथीहरूको माझ म के जानकारी गराउन चाहन्छु भने अब हामी चाहिँ चरणबद्ध तरिकाले हाम्रो आन्दोलन सुरु हुन्छ। अब चेपाङहरू चाहिँ त्यो कुत्तो कोदालो र त्यो हँसिया बोकेर चाहिँ हामी यो अब यो चितवन जिल्लाको चाहिँ हामी शान्तिपूर्ण तरिकाले आन्दोलन सुरु गर्दैछौँ। पहिलो। दोस्रो कुरा, पीडितको क्षेत्रमा आइतबार पछाडिको चाहिँ हामी शान्तिपूर्ण आन्दोलन गर्दैछौँ, सिडिओ कार्यालय अगाडि धरना कार्यक्रम गर्दैछौँ। यो अहिले चाहिँ कोभिड-19 पनि छ। हामी यहाँ चाहिँ कोभिड-19लाई पनि मध्यनजर गरेर हामी त्यो एउटा चाहिँ आन्दोलन तयार गर्दैछौँ। हामी त्यो भिडभाड आन्दोलन होइन, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। र दोस्रो कुरा चाहिँ हाम्रो पीडित साथीहरू यहीँ अगाडि आएर बसिरहनु भएको छ, रोमा बसिरहनु भएको छ। हामी त्यो क्षेत्रमा बसेर चक्काजाम गर्दैछौँ, चक्काजाम गर्दैछौँ हामी। अब हाम्रो कुरा सुनवाई भएन भने तेस्रो चाहिँ जिल्लागत रूपमा चाहिँ हामी चक्काजाम गर्दैछौँ। मकवानपुरमा पनि चक्काजाम गर्छौँ, चितवनमा पनि चक्काजाम गर्छौँ, धादिङमा पनि हामी चक्काजाम गर्छौँ हाम्रो कुरा सुनवाई भएन भने। यसपछि हामी यो चितवनको बस पार्कमा, त्यो जुन सिडिओ कार्यालय अगाडिको बस पार्कमा हामी एउटा चाहिँ संयुक्त भेला तिनैवटा जिल्लाका साथीहरू बोलाएर एउटा चाहिँ बृहत एउटा ठुलो एउटा चाहिँ विरोध सभा हामी त्यहाँ गर्ने तर्खरमा छौँ। तर आइतबारसम्म राज्यले चाहिँ हाम्रो कुरा सुनाइ भयो भने यी कार्यक्रमहरू हाम्रो चाहिँ त्यो स्थगित हुन सक्छ, होइन भने यो आइतबारसम्म हाम्रो कार्यक्रम भएन भने हामी यो कार्यक्रम चाहिँ तपाईँहरूको मार्फत हामी जानकारी गराउन चाहन्छौँ। मैले तपाईँहरूलाई के भन्न चाहेँ भने एउटा चेपाङ चाहिँ एउटा कछुवाको पनि मूल्य हुँदैन, एउटा गङ्गटाको मूल्य हुँदैन। एउटा चेपाङलाई एउटा गङ्गटा खोज्न जाँदाखेरि पिट्नुपर्छ मान्छेलाई। नेपालको कानुन छैन, ऐन छैन। उसले लगेर थुन्न अधिकार छ, उसलाई कारवाही गर्ने अधिकार छ, तर भगुन्डु खेलेर उसलाई चाहिँ ढाडमा सुम्लोका सुम्लो पिटेर चाहिँ मान्छे मार्न पाउने अधिकार छ। यो के यो लोकतन्त्रको अभ्यास हामी यही गर्दैछौँ, गणतन्त्रको अभ्यास हामी यही गर्दैछौँ। त्यस कारणले मेरो चाहिँ सरकारप्रति कहिलेकाहीँ चाहिँ त्यही चेपाङको घरमा बसेर चाहिँ हामी आन्दोलन गरेका थियौँ। त्यही चेपाङको घरमा गिट्ठा भ्याकुर त्यही टाँकीको मुन्टा खाएर चाहिँ हामीले चाहिँ आन्दोलन गरेका थियौँ हामीले। तर त्यही सरकारले हाम्रो घरलाई चाहिँ गोठ बनाइदिने, मचान बनाइदिने, घर जलेको होइन, त्यो त गोठ जलेको मचान जलेको भनेर चाहिँ राज्यको चाहिँ एउटा चाहिँ राज्य तहमा बस्ने मान्छेहरू हाम्रा मन्त्रीज्यूहरूको अभिव्यक्ति आउँछ। मैले बारम्बार भनेको छु, मन्त्रीज्यू त्यो तपाईँको अभिव्यक्ति ठिक भएन, तपाईँले त्यो तपाईँको अभिव्यक्ति फिर्ता लिनुपर्छ। म पनि त्यही नेकपाकै कार्यकर्ता हुँ, तर सरकारले यसरी बोल्नु हुँदैन। हामी एक त त्यो प्रचण्डजीको क्षेत्र हो, हाम्रो पार्टी अध्यक्षको क्षेत्र हो। पार्टी अध्यक्षज्यूले यो कुरा सुन्नुपर्छ, पार्टी अध्यक्षज्यूले यो कुरा बुझ्नुपर्छ। त्यही चेपाङले भोट दिएर हामी सरकारमा छौँ अहिले। त्यस कारण हामीमाथि दमन, हामीलाई तपाईँले हाम्रो घर गोठलाई त्यस्तो देख्ने, अनि हामीले गङ्गाटा खोज्न जाँदाखेरि हामीले चाहिँ पिटाइ खानुपर्ने, मर्नुपर्ने तयार हुने सरकार। अनि मान्छेले मान्छे कुट्दाखेरि चाहिँ क्षतिपूर्ति दिन नमान्ने, 1 लाख ल्याउने, कहिले 50,000 ल्याउने, यस्तो पनि हुन्छ कहिले। त्यस कारणले मेरो आपत्ति यहाँनिर हो। हामीलाई उचित क्षति राहतको व्यवस्था हुनुपर्छ। त्यो विष्णुलाल के अरे राजकुमार चेपाङको बारेमा र कुसुम खोलाको बारेमा चाहिँ अहिले यो कृषि सहकारी तथा प्राकृतिक स्रोत साधन समितिको सांसदज्यूहरू पनि आउँदै हुनुहुन्छ यो 20 गते। यो विषयमा पनि हामी तपाईँहरूसँग बसेर धेरै छलफल गर्छौँ र हाम्रो मुद्दालाई चाहिँ जबसम्म सम्बोधन गर्दैन यी हामी 5वटा चरणबद्ध आन्दोलन चाहिँ हामी गर्छौँ, आइतबारसम्म हामी पर्खिन्छौँ, त्यसपछि हामी आन्दोलनमा जान्छौँ। यिनै कुरा जानकारी गराउँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु र विशेष गरी मेरा चौथङ्गा मेरा एकदम आदरणीय पत्रकार साथीहरूलाई हाम्रो कुरा सुन्नको लागि चितवन जिल्लाले जुन खालको उजागर गर्नुभएको छ, म पत्रकार साथीहरूलाई धेरै धेरै अन्तस्करणदेखि धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
राप्तीनगर नगरपालिका 2 का राजकुमार चेपाङलाई जुन अमानवीय तरिकाले राज्य पक्षबाट एउटा मानवको बाँच्न पाउने अधिकारको समेत उल्लङ्घन गरी जुन किसिमको घटना घटाइएको छ, यसमा हामी नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट हामीले प्रेस विज्ञप्ति प्रकट गरी र मानवाधिकार आयोगलाई पनि हामीले ध्यानाकर्षण पत्र दिएर चाहिँ आफ्नो विरोधको कार्यक्रम सुरु गरिसकेका छौँ भने अहिले नेपाल चेपाङ सङ्घले पनि आफ्नो कार्यक्रमहरू घोषणा गर्नुभएको छ। यसरी नेपालका सोझा चेपाङहरू जो जल जङ्गल र जमिनमा आश्रित भएर आफ्नो जीविकोपार्जन चलाइरहेका छन्, उनीहरूलाई चरणबद्ध रूपमा दमन गर्ने, यातना दिने कार्यलाई सधैँको लागि अन्त्य हुनुपर्छ भन्ने मागसहित अहिले हाम्रा चेपाङ साथीहरू आन्दोलनमा लागिराख्नु भएको छ र हामी पनि त्यसमा ऐक्यबद्धता जनाइराखेको।
म अब यो पीडित पक्ष पीडितै हुँ। अब जुन घटना भएको थियो 1 गते, मेरो नाम सन्तोष चेपाङ हो। पत्रकार सबै सम्मेलन छन्, सबैलाई नमस्कार।
सन्तोष चेपाङ,
सन्तलाल पर्दा छ, सन्तोष चेपाङ।
सन्तोष पनि भन्ने, सन्तलाल पनि भन्ने।
अब काँचो 1 गते हामी अब सबै कुरो त अब भनिसक्यो, अब सबै कुरो त अब भइरहेछौँ, तर हामी दुःखी छौँ। यो जुन घटना भयो 1 गते, जुन अब हामीलाई अब सेनाले अब पिट्यो, अब भूमि माछा नेउपा टिप्नु जाँदाखेरि अब खोलामा, त्यतिखेर अब त्यो भाइ हाम्रो राजकुमार भाइ हुनुहुन्थ्यो, उसले चाहिँ भन्नुभएको थियो म हिँड्नु सक्दैन कि भनेर। अनि उहाँले अनि हामीले पालै पालो उहाँलाई बोकेर खोला तारेर घरसम्म ल्यायो। त्यस्तै 6-7 बजे घर आइपुगेको थियौँ हामी। अनि त्यही क्रममा अब अहिले अब जुन भाइको मृत्यु भयो र हामीले पहल गरेछौँ, जुन कारवाही गर्ने मान्छेलाई जुन हामीलाई यातना कुट्यो पिट्यो उहाँलाई पहिला अगाडि ल्याउनुहोस्, अनि मात्रै हामी हाम्रो लास बुझ्नेछौँ भनेर हामीले भनिरहेछौँ बारम्बार। अब हिजो पनि अब मिटिङ बसेको थियो।
र
घटनाप्रति नेपाल चेपाङ सङ्घ केन्द्रीय कार्य समितिको सचिवालयको मिति 2077 साउन 15 गते बसेको बैठकको निर्णयले सो घटनाको खेद प्रकट गर्दछ। उक्त बैठकले तफसिल बमोजिमको माग नेपाल सरकार तथा सम्बन्धित निकायसँग जोरदारका साथ माग गर्दछ। तफसिल मारी घटना सम्बन्धमा 1. पीडित परिवारलाई घाँस बाँस कपास सहितको तत्काल पुनर्वास गरियोस्। 2. चेपाङ समुदायको घर आगजनी भत्काउने, अन्नबाली नष्ट गर्ने, गराउने निर्देशन गर्ने कर्मचारीमाथि तत्काल छानबिन गरी बर्खास्त सहितको कानुनी कारवाही गरियोस्। 3. चेपाङ समुदायलाई स्थानान्तरण गर्दा उनका परिवारलाई प्रशस्त मात्रामा जीविकोपार्जन गर्न सक्ने खालका वैकल्पिक व्यवस्था सहित पुनर्वास गरियोस्। 4. ILO महासन्धि नम्बर 169 र UNDRIP मा व्यवस्था भए अनुसारको प्राकृतिक स्रोत साधनको अधिकार प्रदान गरी नेपाल चेपाङ समुदायलाई उक्त स्रोत साधनको उपयोग गर्नलाई गराइएको प्रतिबद्धता तुरुन्त हटाइयोस्।